अहिले हामी नेपालको अन्नपूर्ण क्षेत्रको मुटुमा अवस्थित मार्फा गाउँमा छौँ। नेपालको स्याउको राजधानी भनेर पनि यस गाउँलाई चिनिन्छ। यस गाउँ मिठो स्याउ अनि आश्चर्यजनक परिदृश्यहरूको लागि धेरै प्रसिद्ध मानिन्छ। यदि हजुरहरूले खानुभएको स्याउ कताबाट आउँछ र यसको उत्पादन कसरी गरिन्छ र स्याउको रुखहरू कस्तो हुन्छ भनेर जान्न इच्छुक हुनुहुन्छ भने आजको यस भिडियोमा हेर्न पाउनुहुनेछ। यहाँ विभिन्न प्रकारको स्याउहरू उत्पादन गर्छन्, प्रत्येकको आफ्नै स्वाद हुन्छ। आज हामी सबै प्रकारको स्याउहरू रुखमै टिपेर यसको स्वाद लिनेछौँ।
त्यो काटेर के गर्ने हो, सुकुरी बनाएर के गर्ने हो भन्नुहुन्थ्यो नि, यस्तो बनाउने क्या, यो बनाएर खाने हो हामीले।
यस ठाउँको मौसम स्याउ खेतीको लागि एकदमै उपयुक्त छ, जुन स्थानीय अर्थतन्त्रको एक महत्त्वपूर्ण भाग बनेको छ। यसै गाउँको पुस्ताहरूबाट पारित भएको कृषि प्रविधिहरू र परम्परालाई जीवित राख्न समर्पित किसानहरूसँग पनि हामी भेटेर कुराकानी गर्नेछौँ।
ए, कसरी बेच्नुहुन्छ यो स्याउ?
यो कति 4 लाख।
हजुर, 4 लाखमा?
4 लाखमा बेच्यो। अहिले पहिला पहिला सबै झाँटीले लान्थ्यो खेतमा।
सानो सानो छोड्ने हो, ठिक्क ठिक्कको ए र बी साइजको टिप्ने।
ए सानो
साइज पनि छ, बी साइज पनि छ।
स्याउ भनेपछि त त्यो बिरामी हुँदा मात्रै खान पाउने क्या। लुङ्गी लाउने टोलीहरू चाहिँ एकदमै धेरै हावा आउने। अहिले चाहिँ हामी मार्फा गाउँमा हावा सर आइरहेछ। ल सुशीला, कहाँ जाँदै हामी?
हामी स्याउ टिप्न जाँदै।
फेरि चाहिँ रोकिरहेछ हुनु। ल अहिले चाहिँ हामी कुन ठाउँ अहिले अब होइन टिप्न जानुपर्ने चाहिँ नै छ? ओके ठिक छ। अहिले चाहिँ हामी ए लुङ्गी नै उडायो कि, अनि के भन्छ यो मार्फा गाउँको चाहिँ अलिकति गाउँकै बारीतिर भनौँ न स्याउ टिप्न जाँदै, अनि हावाले केही सुनेको छैन होला। अहिले चाहिँ हामी तिनजना छौँ, त्यहाँ अगाडि उयो हिँडिरहेको छ बहिनी, ऊ चाहिँ अलिकति क्यामेरा साई, त्यो क्यामेरामा त्यति आउन मन लाग्दैन अरे, सो त्यही भएर हामी दुईजना सुशीला र म मात्रै चाहिँ क्यामेरामा आइरहेछ। अनि यहाँ देख्न सकिन्छ स्याउ टिपेर पनि यहाँ बेचिरहनु भएको छ, अनि खाँदै पनि बेच्दै पनि हुनुहुन्छ। अनि अहिले चाहिँ हामी अस्ति नै म फुलहरू फुल्दा अनि त्यसपछि स्याउको मलहरू हाल्दा पनि आएको, अहिले चाहिँ स्याउ टिप्नलाई पनि स्याउ टिप्ने घर बनाउन पनि हिँड्दैछु। सो गाडीहरू हेर्न सकिन्छ होइन, कति धेरै गाडीहरू। ओ हाई हाई मिरा गुरुङ भाइले सोध्यो फेरि। हिमाल पनि देखिरहेछ है। हामी चाहिँ यहाँबाट भित्र गएर चाहिँ अब बारीतिर लाग्दैछौँ। दाउराहरू कति धेरै स्टक गरेर राख्नु भएको छ। वाउ, कति धेरै भइरहेको। गोल्डन स्याउ हो यो। क्या राम्रो स्याउबारी मार्फा गाउँमा, क्या राम्रो स्याउबारी मार्फा गाउँमा। अहिले चाहिँ ओ सुशीला गर्दै यो रा। ल लगभग सबै नै टिपी भ्याएछ, तर अहिले चाहिँ अब त्यो ठुलो ठुलो टिपेपछि त्यसपछिको फेरि बादमा सानो सानो उब्रिन्छ नि त, हो त्योहरू चाहिँ टिप्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ ऊ यहाँ देख्न सकिन्छ, यहाँतिर नि सानो सानोहरू भइरहेछ, उतातिर नि छ। त्यो चाहिँ टिप्नुपर्ने हुन्छ है हामीले। हामी अहिले मार्फा, मुस्ताङ जिल्ला मार्फा गाउँमा छौँ। बारीमा त डन्नै रहेछ त स्याउहरू त। खै खै ठुल्ठुलोहरू टिपौँ न त। कतिको भयो?
हुँदैछ 16-17 काट्छन् अब अझै यताउता टिप्न।
दिनभरिको मेहनत हो यो।
सानो सानो छोड्ने हो, ठिक्क ठिक्कको ए र बी साइजको टिप्ने हो।
ए सानो, ए अहिले चाहिँ ठुलो, सबसे ठुलो चाहिँ टिप्ने।
हजुर, ठुलो र अनि ठिक्क ठिक्क भयो त्यो त
यो चाहिँ कति साइजको यो? ए साइज कि बी साइज यो?
ए साइज पनि छ, बी साइज पनि छ।
ए त्यो त बी साइज होला। कस्तो खाम लाग्दछ।
यस्तो यस्तो अब सानो सानो यिनीहरू छोड्दै बढ्छ अलि।
ए त्योहरू चाहिँ छोड्ने। कतिजना छ अहिले स्याउ टिप्ने हजुरहरू?
5जना थियौँ कि अहिले आउँदैछन् मान्छे, सानो सानो छ भने
ए ल ठिक छ। दिनमा कति जति टिप्ने रहेछ एकजना मान्छेले?
टिप्छ 15-20 कार्टुन।
आमामामा, यति नै टिप्नुपर्छ भन्ने छैन होला नि, यो कार्टुनको हिसाबले गर्ने हो कि?
छैन छैन, यो छानेर छानेर टिप्यो भने चाहिँ धेरै टिप्न सकिन्छ, झ्यापझुप टिप्न पाइयो भने चाहिँ धेरै हुन्छ।
ए भनेपछि त यो त हाम्रो
छानी छानी टिप्नुपर्छ रुखमा पनि तपाईँको।
है।
यहाँ ठुल्ठुलो ठुल्ठुलो छान्ने, सानो सानो छोड्ने, फेरि अर्को रुखमा चढ्ने,
दिनमा त दिनको हिसाबले होला नि त तपाईँहरूको ज्याला त दिनमा कसरी हो?
खाएर हजार।
1000?
हजुर,
वा राम्रो रहेछ। केटा र केटीलाई फरक हो क्या है?
होइन त्यस्तो यस्तो
स्याउमा त दुइटै उस्तै हो।
हो तिमीहरूले नि 1000 पाउँछ? वा दामी रहेछ त
कोही ठाउँमा त अलिक धेरै गाह्रो भयो भने 1200 नि दिन्छ खाएर भन्नाले त्यस्तो होइन, अब टाढा ठाउँमा, टाढाको ठाउँमा बोक्नु पऱ्यो नि त,
है। ए त्यो रुख ठुलो छ भने माथि। ए
टाढा बोक्नुपर्छ।
अब नजिकमा त धेरै खासो बोक्नु पर्दैन।
ए अनि हजुरको गाउँ चाहिँ यही हो कि मार्फाकै हो?
यही मार्फै हो।
ए हामी मात्रै रहेछ बाहिरको।
यहाँ बस सुनिल सुनिल सुनिल।
हजुरको नाम? सुमित? सुनिल?
हजुर,
ए आमामा हेर्नु त कति धेरै स्याउ छ। ओहो ल यो स्याउ यो नि टिप्नु पर्ने हो भाइहरू होइन? उता टिपिरहेको रहेछ, त्यो नि गरौँ। यो चाहिँ टिप्नु नपर्ने रहेछ, तर म हजुरहरूलाई देखाउँछु मात्रै होइन। यहाँ देख्न सकिन्छ कति धेरै। आमा यहाँतिर कस्तो हावा आइरहेछ। स्याउले हालिदियो। यता यता आउनुहोस्, यतातिर ऊ यतातिर देखाउनुहोस् क्यामेरामा। यहाँ हेर्नुहोस्, ओ my God कति धेरै। यताबाट आउनुहोस्, त्यहाँबाट आउनुहोस्। ओ my God त्यहाँ छ हौ।
अँ।
यहाँ हेर्नुहोस्, यो चाहिँ अब हाम्रो बारी होइन, अरूको बारी हो। एउटा चोरिदिनु देख्छ यतातिर कति धेरै छ। एउटा खाइदिनु ल।
खानु।
खानु
अति छिटो दिया।
बवाल मिठो यार, खानु न, धेरै खानु न यो। भयो। टिप्नेहरू त खाना नि पाउँछ होला है,
पाउँछ खानु।
वाक्कै हुन्छ होला, वाक्कै हुन्छ होला धेरै खाएर।
हजुर, हामी यहाँ मुस्ताङ बस्ने मान्छेलाई त खानु मन लाग्दैन खासै।
मैले नि एउटा टिपेर खाइदियो।
खानु खानु अझ रातो कलर खालको खानु न, मल परेको हुन्छ कोही।
ए हो र, रातोहरूमा चाहिँ
हजुर,
यो त अनि तपाईँको यतिकै बेच्ने हो कि
किलोमा दोकानमा
किलोमा? दोकानमा कसरी छ नि बेच्ने?
100देखि 150,
ए यहाँ त त्यस्तो पाउने है।
कोही 200, हजुर 200 रुपियाँसम्म पुग्छ। ठुलो ठुलो साइज अनुसार हुन्छ।
हजुर जाँचो त कहाँ रहेछ? यहाँको हावाले त उडाउँछ है। आमामामामा। हजुर,
सबभन्दा पहिला आएको भूकम्प आएको ठाउँ रहेछ बारपाक।
हो हो हो, भूकम्पको केन्द्रबिन्दु बारपाक।
हो।
ल अब यो यहाँ रातो एउटा हजुरलाई यसो देखाउँछु ल म। यहीँमा त कस्तो दामी भइरहेको रहेछ। हेलो नमस्ते, welcome back to my channel. सबैजनालाई फेरि पनि मेरो च्यानलमा धेरै धेरै स्वागत छ। म चाहिँ अहिले मार्फा गाउँमा छु। मार्फाको बारेमा है, अहिले चाहिँ म अघि नै आएको। अनि मार्फा गाउँमा चाहिँ आजभोलिको सिजनमा एकदमै स्याउहरू रातो भइरहेको अवस्था छ होइन। लगभग लगभग सबै नै टिपी भ्याएको छ, अलिअलि मात्रै बाँकी छ। सो हामी चाहिँ मार्फाको स्याउ खान लागेको खासमा चाहिँ होइन, दिदीहरूसँग म चाहिँ हाम्रो दिदीहरू यहीँ बस्नुहुन्छ। सो मार्फामा आएर चाहिँ म अहिले यहाँ बोटमै यस्तो टक्क टिपेर स्याउ खाँदैछु होइन। एकदमै मिठो छ, देख्न सकिन्छ। नजिकबाटै देखाइदिन्छु होइन, यस्तो छ। हाम्रो चाहिँ म मार्फामा 3-4 चोटि भयो होला। पहिला यो स्याउको मल हालेदेखिबाट यो स्याउ टिपेसम्मको मल हालेदेखि स्याउ टिप्नेसम्म गरेर चाहिँ मैले 3-4 चोटि आइसकेँ होइन मार्फामा। अनि अस्ति नै चाहिँ अब मलहरू राख्ने अनि स्याउलाई स्याहार सुसार गर्ने गर्थ्यो। अहिले चाहिँ स्याउ पनि फलिसकेको छ। अस्ति भर्खरै फुल फुले जस्तो लाग्छ होइन, अहिले नै कस्तो दामी स्याउहरू रातो अनि पहेँलो होइन, ग्रिन फुलिरहेछ, फलिरहेछ भनौँ न। एकदमै मिठो छ स्याउ चाहिँ। सो सबैजना मार्फाको स्याउ खान मन छ भने चाहिँ यो टाइममा मार्फा गाउँ पक्कै पनि एकचोटि आउनु होला भन्न चाहन्छु। र आजभोलिको सिजनमा चाहिँ कार्तिक मङ्सिरमा चाहिँ प्राय सबैजना मार्फा गाउँ घुम्नलाई आउनुहुन्छ। को कोले चाहिँ मार्फा गाउँ घुम्नु भएको छ, घुम्नु भएको छैन भने मेरो भिडियोमा घुम्नु होला, मेरो भिडियो हेर्नु होला, मैले मार्फा गाउँहरू घुमाइदिनेछु। र आउनु भएको छ भने चाहिँ कस्तो लाग्यो त्यो पनि कमेन्ट मार्फत भन्नुहोला भन्न चाहन्छु है। अहिले चाहिँ म स्याउ खाँदै यो वरिपरिको सिनहरू हेर्दै एकदमै हावा सरर आइरहेछ। यतातिर झन् कति धेरै छ क्या, यतातिर त झनै ओभरै धेरै छ। अहिले चाहिँ हेर्दै गर्नुहोला, कस्तो रातै भएको छ क्या। यो चाहिँ रातो स्याउ भयो होइन, यो चाहिँ रातो स्याउ भयो। अर्को गोल्डन स्याउ छ, ग्रिन टाइपको, गोल्डन भने गोल्डन गोल्डन टाइपको छ, त्यो पनि म हजुरहरूलाई देखाउँछु, हेर्दै गर्नुहोला। अहिले चाहिँ हामी स्याउ टिप्न आएको है खासमा, बहिनीहरू त टिप्दैछ। त्यो पछि कतिको भएछ है। ल मैले हावा चाहिँ एकदमै आउँछ कि यतातिर, टुमा चाहिँ हावा आउँछ, यतातिर पनि रहेछ अलिअलि। दिदीहरू चाहिँ के गर्नुभएको? सिमी? ए मुनि मुनि यस्तो भइरहेको रहेछ है। त्यो यस्तो के भन्छ त्यो लहरामा जान्छ होइन र यो?
ल मकै लगाएको अरे, खै मकै त त्यही छ।
ए मकैसँग लगाएको?
मकै लगाएको अरे, मकै हेरी मऱ्यो।
कतिको फल्दो रहेछ यता सिमी?
अघि नै दुई फेर टिपिसक्यो, अहिले धेरै छैन अलिअलि।
ए ए स्याउ टिप्ने चाहिँ होइन हजुरहरू, सिमी टिप्ने हो?
स्याउ त उ ती केटाहरूले
तपाईँहरूले चाहिँ टिप्न सक्दैन कि?
टिप्न त सक्छ, बेचेको कि।
ए ठेक्कामा? ए यतातिर ठेक्कामा बेचिदिनु रहेछ है।
अनि अब रुख त हाम्रै भयो, खेत त हाम्रै भयो।
ए हजुर, कस्तो दामी भइरहेको रहेछ।
अहिले स्याउ जति उनीहरू टिप्छ।
आज आएको नानी कस्तो लाग्यो मुस्ताङ?
हजुर, मुस्ताङ रमाइलै छ। म दुईचोटि तिनचोटि भइसक्यो, रमाइलो लागेर फेरि आएको।
ए
रातिमा आएको, कस्तो डर लागेर बाटोमा के होला कि भन्ने डर हुने क्या।
होइन, पहिला भन्दा त सजिलो छ नि।
अहिले बाटो राम्रो छ
बर्खामा आउनु हुँदैन कि यो ठाउँमा।
भन्ने कुरा।
ए यो यता भाइहरू चाहिँ मेलामा?
उनीहरूले स्याउ किनेको।
अँ
यो खेत त मेरो सबै मेरो हो।
हजुरको हो?
खेत त्यो माथिको
तपाईँहरू यहीँ मार्फाली पर्यो? ए
खेत मेरो हो। अनि स्याउ बेचेको, स्याउ ठेक्कामा ल्याएको।
हजुर। ए कति यो स्याउ त कति हुन्छ होला हजुर? पोहोर कति भएको थियो, योपालि कति भयो? धेरै भयो?
पोहोरभन्दा अलिक धेरै भयो।
ए पोहोरभन्दा धेरै झनै योपालि राम्रो रहेछ भने स्याउ। अब तपाईँहरूले कसरी बेच्नुहुन्छ यो स्याउ?
यो कति 4 लाख, 4 लाखमा बेच्यो।
हजुर, 4 लाखमा?
यो बारीमा
ए त्यो टिप्ने मात्र नभइकन अब यो रुखै बेचिदिने?
हामीले किन्ने।
ए तपाईँहरूले त्यस्तो गर्नुहुन्छ? 4 लाखमा बेचिदिनु भयो अन्दाज गरेर। अब घाटा भयो नि नाफा भयो नि अब उनीहरूको जिम्मा यो बेचिदिएपछि त।
नाफा भयो नि।
आमामामा, भनेपछि त 4 लाख ठ्याक्कै पायो साउनीले त। हजुरको नाम चाहिँ दिदी?
मेरो नाम,
हजुर।
बुढाको नाम भन्नु नि अब।
हाल्न भन्नु न।
अनि आफ्नो नाम भन्दा के हुन्छ?
हजुर।
बुढाकै नाम भन्नु नि त।
मेरो नाम मनकुमारी।
मनकुमारी। बुढाको चाहिँ रणबहादुर।
रणबहादुर।
भनेपछि यो चाहिँ मनकुमारीको बारी भन्ने कि रणबहादुरको बारी भनेर चिन्छ?
उसकै नाममा छ करे लालपुर्जा उसकैमा हुन्छ।
ए भनेपछि
बुढाबुढी त बुढाबुढी भयो, नाम चाहिँ सबै उसकै हुन्छ कि।
ए ठिक रहेछ भनेपछि त। अनि आफू खाने चाहिँ अनि के गर्ने त? अब यो सबै दिएपछि त हामी नि खान पाउँदैन होला।
माथि छ एउटा फेरि हामीले फिरिरहेको छ, यो काठ पनि फिरिरहेको छ।
ए तपाईँहरूको हजुर।
माथिको त हामीले बेचेको हो, अरूलाई दिएन।
ए भनेपछि त यहाँ त बजार यो स्याउ कहाँ बेच्न जाने भन्ने पनि पर्दैन रहेछ, चिन्ता लिनु पर्दैन रहेछ है।
पर्दैन।
राम्रो रहेछ है हजुरहरू त भाग्यमानी परेछ। हामी त यस्तो स्याउ त कति 1 किलोको 400 500 तिरेर किन्नुपर्छ है।
तल
माथि गाउँतिर पनि क्या, बारपाक गोर्खातिर। अनि स्याउ भनेपछि त त्यो बिरामी हुँदा मात्रै खान पाउने क्या। स्याउ भनेपछि त त्यो बिरामी हुँदा मात्रै खान पाउने क्या
फेरि हामी यहाँको मान्छे धेरै स्याउको खाने गर्छन्।
है। अब यहाँ त फलाफल मालामाल
फलाफल त खानेको वास्तै हुन्न, दिनभरिमा एउटा स्याउ नै खाइएन।
है। हो नि, हाम्रो त यहाँ स्याउ त केही बिरामी हुँदा केही पर्दाखेरि मात्रै हो, महँगो हुन्छ अनि खानै पाउँदैन। यहाँ त बारी चाहिँ यहीँ बारीमै है। आमा, भनेपछि बजारमा चाहिँ अब मजाले बेच्नु के अरे बेच्नलाई कहाँ बेच्न जाने भन्नु नपर्ने रहेछ। यो कहाँको मान्छेले कहाँकोले लिन आउने हो?
गोर्खाहरूको कहाँ कहाँ आउँछ है।
झाँक्रीहरू आउँछ।
हजुर
अहिले पहिला पहिला सबै झाँक्रीले लान्थ्यो खेतमा, पोखरा बाउरू टेमिलहरू बेच्थ्यो।
हजुर।
अहिले त धेरै जसोले यहीँबाट बेच्छ।
यहीँबाट? ए
उनीहरूले बारी बारी हान्छ। अनि यही त्यही बजार लाग्छ है, त्यो माथि हो, त्यहीबाट लान्छ कि यो घुम्न आउनेले।
हजुर हजुर। बजार। ए घुम्न आउने धेरै आउँछ है महिनामा त कति आउँछ होला? धेरै त यो कार्तिक असोजमा होला है।
म यो दसैँतिर
दसैँमा।
हजुर, दसैँ तिहारमा है। ए भनेपछि त यो कम्पाउन्ड यो गाडा यो लगाएको सबै हो?
यो त्यो यो माथिको त्यो तार घेरेको जति हो।
हजुर। उतादेखिबाट सबै तार घेरेको जति यतिबाट चाहिँ 4 लाख समथिङ पायो। 4 लाख। ल ठिक रहेछ भनेपछि त। सिमी पनि बेच्नुहुन्छ कि हामी खाने मात्रै हुन्छ?
सिमी त बेच्छ, हामीले त कति खान्छ र।
बेच्ने हो है। यो सिमीको पाथीको कसरी किलोको कि पाथीको?
पाथीको
पाथीको कसरी पर्छ यता?
पाथीको पोहोर 1200 थियो अरे गेरा कि 1200 थियो, अहिले
हजुर। हजुर।
अहिले 1500 भन्छ।
12-13 भन्छ।
ए अहिले बढेछ? ए ल ठिक रहेछ। हाम्रो सुशीलाहरू कहाँ गएछ? जान्छु है।
काम गर्दै गर्नुहोस्। स्याउ त भेट्दैन कि भनेको भेट्यो मैले, म त भेट्दैन कि भनेर हतार हतार आएको नि। यहाँ छ है। यो चाहिँ फर्स्ट लटको स्याउ होइन है, यो चाहिँ फेरि यो चाहिँ अब सेकेन्ड थर्ड लटको भनौँ न, अब अन्तिमको भनौँ। त्यो पहिला सुरु सुरुमा चाहिँ ए र बी भन्ने हुन्छ अरे, अनि यो सुरु सुरुमा चाहिँ सानो सानो ठुल्ठुलोहरू टिप्ने, ठुल्ठुलोहरू मात्रै टिपेर लाने अनि छानेर, अनि बाँकी रहेको चाहिँ योहरू चाहिँ उब्रेकोहरू अनि नपाकेकोहरू चाहिँ अहिले टिप्नु पर्ने रहेछ। अनि बहिनीहरूको काम सिन चाहिँ बोबाल छ क्या, यसरी टिप्नु। ओट के गर्छ है कान्छी मायालु, टिप्ने स्टाइल हेरौँ न यहाँ। आमामामा यो ए लादा ल म थप हौ। यहाँ त मालामाल फलाफल के ऊ त्यो नजिककोहरू चाहिँ टिप्न जानु पऱ्यो क्या म नि, बिचराहरूको अब स्याउै खानु पऱ्यो। रुखमा चढेर चाहिँ निकाल्नुपर्ने हुन्छ है। बहिनीले रुख चढ्दै हुनुहुन्छ, यसरी चढ्नुपर्ने हुन्छ है। बहिनीहरूको कमाल हेर्नुहोस् यहाँ, बारबेकी बहिनीहरूको। आयो बाहुबली भन्न स्विट उसो भने वा सुरुवाल त एनी के अरे एनी टाइम हो नि त, अनिवार्य अनिवार्य। सुरुवाल लाएन भने चाहिँ छ्याउ हुने रहेछ यो रुख चढ्नेहरू। यो छान्नु पर्ने हो कि यति सब टिपिदिने?
ए यो सबै टिपिने हो अब त।
यो लास्ट सर्ट हो,
यो लास्ट हो।
अस्ति नै उब्रेको है यो चाहिँ, फेरि अस्ति नै टिपी भ्याएर नि यसमा है त।
वा छिटो
क्यामेरामा आमामामा हावाले उडाउलाई। ओहो हो हो, पैसा यो एक दिनको 1000 पायो।
पायो।
कति सजिलो लाग्छ कि गाह्रो लाग्छ पैसा अनुसार?
पहिला सुरु सुरुमा चाहिँ गाह्रो हुन्थ्यो, अहिले चाहिँ बानी भएर होला।
ठिकै लाग्छ। ल ठिकै छ, टिपिरहेछ। रुख चाहिँ चढ्न आउनु पर्ने रहेछ है भनेपछि।
रुख चढ्न आयो भने भयो, रुख चढ्न नआउने त कामै छैन।
रुख चाहिँ चढ्न आउनु पर्यो है, त्यसपछि मात्रै चाहिँ 1000 ट्याममै पाइयो। रुख चढ्न सकेन भने हुन्न। त्यसरी राख्ने हो। कस्तो हावा आएको यार, उडाउलै जस्तो गर्छ। ल अब मेरो ब्याकग्राउन्डमा देखिरहेको स्याउ चाहिँ यो फेरि गोल्डन स्याउ हो होइन। अघि चाहिँ रातो थियो होइन, यो पछाडिको चाहिँ अहिले गोल्डन स्याउ। यो चाहिँ पहेँलो गोल जस्तै भएर चाहिँ यसलाई चाहिँ गोल्डन स्याउ भन्छ अरे होइन। यो चाहिँ यो रातोको तुलनामा यो चाहिँ अलिक धेरै मिठो हुन्छ, अनि प्लस अलिक महँगो पनि तिर्नु पर्ने हुन्छ अरे होइन भन्ने सुनेको छु। अर्को रातोहरू चाहिँ अब 100 150 किलोमा हुन्छ भने चाहिँ यो चाहिँ 200 कति समथिङ भन्दैछ होइन। अलिक बेसी चाहिँ पैसा तिरेर चाहिँ किन्नुपर्छ अरे। यो चाहिँ एकदम मिठो हुन्छ अरे, मैले पनि खान्छु, एकदमै मिठो हुन्छ। मलाई त सबै स्याउहरू मनपर्छ होइन। हामी चाहिँ अब स्याउ नभएको ठाउँबाट बिलङ गर्छु, हामी चाहिँ अब स्याउ नहुने ठाउँबाट भयो नि त। हामी बारपाक, हाम्रो बारपाक गोर्खातिर चाहिँ अब स्याउहरू पाउँदैन। स्याउ नहुने ठाउँमा भएको भएर चाहिँ स्याउ चाहिँ एकदमै धेरै मनपर्ने कि पर्ने। अनि त्यही भएर म त खाएको खाइ खाएको खाइ खाएको खाइ छु कि आज दिनभरि नै स्याउ खाएको खाइ खाएको खाइ खाएको खाइ हुन्छु। अनि गोल्डेन यस्तो गरुङ्गो हेभी हेभी। यो चाहिँ गोल्डेन, यो रातो अर्कै, सेतो अर्कै। ल रातो भन्दा गोल्डेन धेरै धेरै भएछ। भ्यायो नि त सुशीला।
भ्यायो अब त।
खोइ कति दिनमा लगाएर दुईजनाले भ्याएको?
ए अँ
कति दिन?
यो दुई दिनमा,
उता नफर्की यता फर्केर बोल्नुहोस् न।
दुई दिनमा।
दुई दिनमा?
अँ
दुई दिनमा 2000 पायो।
पाइ।
खाजा चाहिँ नखाइकन दिन्छ?
खाजा नि दिन्छ।
अनि खै त नि खाजा तर।
खाजा खाजा मोमो चाउमिन।
अब योहरू चाहिँ यहीँ राख्ने हो। पुरानो भयो त्योहरू त छ्या तल तल छ्याउ। त्योहरू चाहिँ योहरू लाने हो कि के गर्ने हो यो?
यो अब भोलि लाने।
भोलि लाने? आज यहीँ राख्ने?
आज यहीँ राख।
अनि लाँदैन कसैले चोरेर?
लाँदैन।
यो केले छोप्ने त अनि?
यो तिर्पल ल्याएन अब झार।
झारले? तर पानी पर्दैन, पानी पर्दैन है यहाँ त, पानी पनि पर्दैन।
चोरेर लान्छ नि। पानी पर्दैन होइन कि, छोपेर राख्यो भने फेरि चोरेर लान्छ कि।
तर यहाँ त चोर्दैन होला नि, चोर्यो भने त के लाग्छ भन्दै थियो त।
चोर्छ यहाँ त। यहाँ क्यामेरा छैन नि त, उता चाहिँ सिसी क्यामेरा छ।
चोर्छ? ए सिसी क्यामेरा भएको ठाउँमा चाहिँ चोर्दैन।
अँ नभएको ठाउँ
यहाँ जम्मा परेर यहीँ राख्ने, जम्मा पारेर। ल अब योहरू चाहिँ अब काम भ्यायो, केटीहरूको काम भयो, भ्यायो।
भ्याइयो, अब घरतिर लाग्ने।
यो चाहिँ गोल्डेन, यो चाहिँ रातो होइन त। यो रातो भन्दा यो गोल्डेन अलि मिठो अनि महँगो पनि पर्ने हो।
अँ यो अलिक सस्तो छ, यो अलिक महँगो पर्छ।
अनि योहरूले छोपिराख्ने रे। सो अब हामी घरतिर जान्छौँ। यो वाचिङ हेर्दै गर्नुहोला। हामी ब्याक टु होम। स्याउ त्यही स्टक गरेर राखेछ, घरतिर फर्किँदै। फापर है यो चाहिँ कस्तो मजाको फलिरहेछ स्याउ त। हेर्नु न यहाँ जङ्गल। ओए आयो के धेरै फलिरहेको। आमामामामा, म त आज दिनभरि स्याउ खाँदा खाँदा टन्नै भएको छ, मिठो भयो। त रोड हेर्नु त कस्तो दामी, कस्तो धेरै सफा छ। कता जानुभयो बुवा? कता जानुभएको? ए अँ होइन कति धेरै हो, म त 300 पऱ्यो। आमा बाइक भने बाइक है, यस्तो जिपहरू त कति कति के। आमामामामा कति धेरै मार्फा मुस्ताङ घुम्नलाई कति धेरै आउनुहुन्छ यार। आमामामामा हेर्नु त मालामाल हुने भयो त मार्फा टोलीहरू त, मुस्ताङ जोमसोम टोलीहरू त। फेरि स्याउहरू किन्ने यताउति किन्ने, स्याउ बेच्ने पनि छ है यहाँ फेरि। ऊ सबजना आन्तरिक बाह्य पर्यटकहरू के। मार्फा ठाउँ यस्तो दामी छ नि, फेरि कस्तो सफा गरिराखेछ। यहाँ त स्याउ किन्नेहरू कति धेरै है। आमामामा, यहाँको मार्फालीहरू त स्याउ बेच्नलाई कतै जानै पर्दैन अरे, यहाँ आउने घुम्न आउने टोलीहरूले नै सब भ्याइदिने। होला यहाँ घुम्ने टोलीहरू। यो के हो दाजु? जिम्बु? ए यो त एप्पल भयो है। अस्ति नै हामीले के एप्पल त्यो काटेर के गर्ने हो, सुकुरी बनाएर के गर्ने हो भन्नुहुन्थ्यो नि, यस्तो बनाउने क्या, यो बनाएर खाने हो हामीले। ड्राई फ्रुटको उसमा फ्रुटको मिलाएर खान मिल्छ यो। यस्तो हुन्छ, यस्तो बेच्न मिल्छ है, यस्तो हुन्छ।
ए यो नानी होइन,
हजुर
लेखमा गएर त्यो बनाउने तिमी होइन?
ए हजुर, हेर्नुभयो भिडियो हेर्नुभयो?
हेरेँ मैले घरिघरि हेर्छु, अब को नानी होला, म अहिले अनुहार ट्याक्कै
ट्याक्कै ट्याक्कै चिन्नु भएछ।
ट्याक्कै चिनेको क्या।
यो त याकको होइन, तातो हुन्छ है।
याकको ए ढुङ्गा चिसो हुन्छ, यो तातो हुन्छ।
ए भनेपछि त्यता याकतिर जानुभएको थियो थिएन पहिला? मेरोहरू
त्योभन्दा पहिला कतिको कतिको त्यो तपाईँले भिडियो बनाउने बेलामा म पुगिनँ, तपाईँ पुग्यो रहेछ।
ए ए हजुर,
म त को रहेछ यो नानी फोटो यो सबै
ए हजुर हजुर, ल ठिक छ।
तपाईँ वनमा च्याउ टिप्न हुने देखेँ।
हजुर हजुर,
यो उसमा आउँदाखेरि त्यो मैले कहाँ देखेको होला भने त्यो बेला शङ्का लगाएर बोलाएको त्यो।
ए ल ठ्याक्कै चिन्नु भएछ हजुरले है। धन्यवाद, हेर्दै गर्नुहोला, अझ फेरि यो पनि आउँछ, हेर्नु होला है। हाम्रो मार्फारी बुवाहरूले पनि हेर्नुभएछ, मैले उता माथि लेकको बनाएको थिएँ नि, अनि हेर्नु भएको अरे। अनि त्यसपछि अरू अरू हाम्रो बार्पाको पनि हेर्नु भएको अरे। सो त्यही कुराहरू गर्नुभयो। अनि अहिले चाहिँ हामी मार्फाको गल्लीमा होइन देख्न सकिन्छ। हजुर हजुर, हो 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 हो, बच्चाहरू। अँ अँ हो हो, तिमीहरू स्कुलबाट आएको? ल ठिक छ। यहाँको चाहिँ अब यो बुन्नेहरू क्या, उनको चिजहरू चाहिँ धेरै हुन्छ। यतानिर क्या त्यो स्याउ खुवाए यो जेरी गल्ली निरी चाहिँ अलि धेरै घुम्ने टोलीहरू चाहिँ त्यहाँ त्यो वरिपरि चाहिँ खिच्ने रहेछ क्या, अब ड्रेस लगाएर। या यिनीहरू कने त
ओके, आजलाई यति नै।
ड्रेस लगाएर।
आजको भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अब हामी अर्को नयाँ भिडियोमा भेट्नेछौँ। त्यतिसम्मको लागि bye bye. Thank you for watching my video.